नेपाल बिद्युत प्राधिकरण नुवाकोट वितरण केन्द्रको चरम लापरवाहीका कारण लिखु गाउँपालिकामा एकजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। 33 केभिए लाईनको पोल ढल्किएको हप्तौं भइसक्दा पनि मर्मत कार्यका लागि प्राधिकरण नपुग्दा दुर्घटना घटेको हो। पटक पटक स्थानीय नागरिकहरूले विद्युत प्राधिकरणमा खबर गर्दा समेत प्राधिकरण बेखबर बन्दै गइरहेको थियो। नुवाकोटको विभिन्न स्थानमा पुराना पोलहरू ढलेको, तार भुइँमा लत्रिएको अवस्थामा छन्। नागरिकहरूले धेरै पटक जानकारी गराउँदा समेत प्राधिकरण चुप लागेर बस्ने गरेको छ। नेपाल बिद्युत प्राधिकरणको चरम लापरवाहीका कारण नुवाकोटमा यस्ता घटनाहरू घटिरहेका छन्। केही समय अगाडि पनि नुवाकोटमा करेन्ट लागेर दुईजना घाइते भएका थिए। बिहिबार बिहान 6:30 बजे बिजुलीको पोल ढल्केर लत्रीको तारमुनिबाट हिँड्ने क्रममा करेन्ट लागेर बेहोस भएका 23 वर्षीय तुलसा अधिकारीको उपचारका लागि विद्युत ल्याउने क्रममा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। यस्तै करेन्टमा परेर लिखु गाउँपालिका वडा नम्बर 1 खानी गाउँकै 55 वर्षीय लालप्रसाद लामिछाने र आफन्तको घरमा आएका बेलकोटगढी नगरपालिका वडा नम्बर 12 मदानपुरका 19 वर्षीय सदीक्षा पौडेल घाइते भएका छन्। घाइते भएकाहरूको अवस्था गम्भीर भएकाले थप उपचारको लागि काठमाडौँ लगिएको छ। बुधबार राति बाढीले जमिन कटान गरेकाले खोला छेउमा गाडिएको 33 केभी प्रसारण लाइनको पोल मानिस हिँड्ने बाटोतर्फ ढल्किएर तार लत्रिएको लिखु गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नरहरि पाण्डेले बताए। सुरक्षित स्थानमा पोल नगाडिएको कारण दुर्घटना भएको उनको भनाइ छ। वर्षात लागेसँगै बिजुलीका पोलहरू ढल्न थालेपछि स्थानीयहरू पटक पटक नेपाल बिद्युत प्राधिकरण नुवाकोट वितरण केन्द्रमा पोल परिवर्तन गर्नका लागि आग्रह गरेका थिए। तर नेपाल बिद्युत प्राधिकरणले चासो नदिएका कारण दुर्घटना भएको स्थानीयहरूको भनाइ छ। दुर्घटनामा परी मृत्यु भएकाको क्षतिपूर्तिको माग र प्राधिकरणको लापरवाही हट्नुपर्ने भन्दै स्थानीय नागरिकहरूले विद्युत चोकमा प्रदर्शन गरी सवारी आवत जावतमा रोक लगाएका हुन्।